So hello everyone, welcome to my new video. आज चाहिँ म के गर्दैछु भने चाहिँ मेरो युट्युब च्यानलकै पहिलो अनबक्सिङ भिडियो चाहिँ बनाउन गइरहेको छु। अब अनबक्सिङ चाहिँ के को भन्दाखेरि चाहिँ यो मेरो पहिल्यैदेखि ड्रिम थियो किन्ने है, अनि मैले फाइनल्ली किनेको छु। र अब त्यो के हो भन्दाखेरि देखाउँछु है त, वेट। ल है त, आयो आयो आयो, यस, my dream laptop. Finally चाहिँ मैले चाहिँ मेरो ड्रिम थियो किन्ने र मैले चाहिँ फाइनल्ली किनेको छु म्याकबुक प्रो। यो चाहिँ हो MacBook Pro, space black colour अनि 16 GB RAM र स्टोरेज चाहिँ 1 TB SSD रहेको छ। यो चाहिँ एकदम मेरो ड्रिम थियो, मैले चाहिँ फाइनल्ली किनेको छु my dream laptop, होइन ल्यापटप होइन, म्याकबुक प्रो है त। अनि अहिले चाहिँ म दाइगाको पढिरहेको छु, अनि दाइगाको पढ्दाखेरि चाहिँ यो प्रेजेन्टेसनहरू बनाउनु पर्छ होइन, प्रेजेन्टेसनहरू गर्नुपर्छ र अनि कहिलेकाहीँ म भिडियोहरू पनि बनाइरहेको हुन्छु। अनि त्यही भएर चाहिँ मलाई एउटा ल्यापटपको चाहिँ जरुरत थियो है, जरुरत थियो। त्यसैले चाहिँ म धेरै पहिलेदेखि चाहिँ ल्यापटप किन्ने प्लानमा थिएँ। अनि ल्यापटप किन्दाखेरि चाहिँ म अब विन्डो किनौँ या म्याकबुक किन्ने भन्नेमा चाहिँ लास्टै कन्फ्युज भइरहेको थिएँ होइन, किनकि पहिला म चलाउँथेँ, विन्डो ल्यापटप चलाउँथेँ, मसँग डेलको चाहिँ विन्डो ल्यापटप थियो। त्यो चाहिँ एकदम अब नर्मल टाइपको थियो, नर्मल टास्कहरू भ्याउँथ्यो। अनि म पहिल्यैदेखि भिडियो पनि बनाएर आउँथेँ होइन, अनि त्यो नर्मल कुरा चल्थ्यो, तर भिडियो एडिटिङ गर्दाखेरि चाहिँ प्रिमियर प्रो चाहिँ त्यस्तो लास्टै ह्याङ चल्थ्यो। अनि एकचोटि चाहिँ मैले चाहिँ त्यसको ऱ्याम र एसएसडी चाहिँ अपग्रेड गरेर चाहिँ बल्ल हल्का चल्ने भएको थियो क्या। प्रिमियर प्रो पनि हल्का नर्मल टाइपको भिडियो एडिटिङ गर्ने भएको थियो, तर रेन्डर गर्दाखेरि चाहिँ एकदम टाइम लाग्थ्यो क्या। रेन्डर गऱ्यो भने पुरा रातभरि लाग्थ्यो, राति रेन्डर गऱ्यो भने बिहानसम्म पनि कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ हुन्थेन। एकदम लामो कलर ग्रेडिङ गर्दा त्यो गर्दा त्यो त हुन्थै हुन्थेन, लास्ट टाइम चल्थ्यो। त्यही भएर पनि मलाई एकदम चाहिएको थियो। त्यही भएर अब किन्न किन्न एकदम राम्रै किनौँ भनेर चाहिँ मैले चाहिँ finally MacBook Pro M5 chip भएको किनेको छु। ड्रिम थियो किन्ने र फाइनली किनेको छु। अब चाहिँ एकदम भिडियोहरू पनि एकदम बवाल आउँछन् अब है। ल हेरौँ अब यो भित्र के के छ, अनबक्सिङ गरौँ है त, let's go. ल है त, अब यसको अनबक्सिङ गरौँ, के छ त यो भित्र पल्टाउँ है त, कस्तो के के छ भित्र। ल यसको चाहिँ यहीँ लेखेको छ M5 chip, 16 GB memory अनि 1 TB चाहिँ स्टोरेज, 14 इन्च म्याकबुक प्रो छ है त। अब यो अनबक्सिङ गरौँ है त, कस्तो के छ। ल यसलाई तानौँ यो, अनि यो छ, पल्टाएर यसको टक्क पारेर के छ है त। ल है त, फर्स्टचोटि चाहिँ म्याकबुक अनबक्सिङ गरौँ है त। ल ल ल ल ल ल ल, बवाल छ त, बवाल छ बवाल। ल अब यो भित्र के के छ है त हेरौँ। यो चाहिँ एकछिनमा खोलौँ ल, यो चाहिँ अहिले यहाँनिर राखौँ। अब यो भित्र चाहिँ के के छ है त, यो ट्याक्क पारेर के छ यो भित्र हेरौँ है त। योमा चाहिँ ठ्याक्क केबल छ म्याकबुकको, ठ्याक्क कति 2 मिटरको चाहिँ यो केबल छ। योमा चाहिँ टाइप सीले पनि गर्न मिल्छ चार्ज है त। अनि यो चाहिँ एउटा म्यानुअल टाइपको म्याकबुक प्रो लेखेको यस्तो छ म्यानुअल। अनि त्यसपछि यो पनि के हो, यो पनि एउटा सानो म्यानुअल चाहिँ राखौँ है त साइडमा। त्यसपछि चाहिँ यहाँ चार्जर कनेक्टर एप्पल साइन भएको, एप्पल साइन छ नि त यसमा। ल है त, अब यति छ, अरू त केही छैन बक्सभित्र, एकदम दामी छ, केही छैन। अब यो राखौँ। अनि चाहिँ अब यसको पालो एकदम बबाल छ, यहाँ लोगो छ एप्पलको, एकदम प्रिमियर लुक देखाइरहेको छ अहिलेदेखि। अब चाहिँ अनबक्सिङ गरौँ त यसको। फाइनल्ली।
म्याकबुक प्रो यस्तो छ, प्रिमियर लुक पुरा एकदम स्टिलवाला छ, एल्युमिनियमको म्याकबुक यस्तो छ। ल है त, अब चाहिँ अनबक्सिङ गरौँ, यो कस्तो छ खोलौँ है त। फर्स्टचोटि म्याकबुक कस्तो छ ड्याङ्ग पारेर उस एप्पलको लोगो आयो ट्याक्क पारेर। उस खुल्यो खुल्यो। ल यो चाहिँ मैले चाहिँ पहिले चाहिँ यसको खोल्या हुनाले चाहिँ यो हेलो सेलो नत्र ट्याक्क हेलो विभिन्न ल्याङ्ग्वेजमा देखाउँथ्यो नि त। अब यो ट्याक्क मैले चाहिँ पहिले यो अनबक्सिङ गरेको थिएँ, त्यही भएर चाहिँ यस्तो छ। एकदम किबोर्डहरू पनि एकदम राम्रो छ। मैले चाहिँ अब यो जापानमा किने हुनाले योमा चाहिँ हिरागाना पनि ट्याक्क जापानिज ल्याङ्ग्वेजहरू पनि छ। अनि एकदम ट्र्याक प्याड पनि एकदम राम्रो छ। अनि यहाँ चाहिँ एउटा अनलक गर्नलाई चाहिँ टच प्याड छ, यहाँ ट्याक्क टच गऱ्यो भने चाहिँ ट्याक्क खुल्छ हैन। अनि एकदम यो चाहिँ ट्याक्क ब्ल्याक स्पेसको 14 इन्चमा हो एकदम। अब चाहिँ योमा चाहिँ एकदम अब चाहिँ यो मजाले चाहिँ सफ्टवेयर डाउनलोड गरेर ट्याक्क भिडियो एडिटिङ गर्नुपर्छ। ल है त, यसको अनबक्सिङ चाहिँ गरियो। अब यो अगाडिबाट चाहिँ यस्तो छ, एकदम लाइट वेट छ हैन। यसको वेट चाहिँ 1.6 केजी छ, एकदम पोर्टेबल यताउता जाँदाखेरि पनि हैन। यो चाहिँ ब्ल्याक स्पेस कलरमा हो हैन, एकदम राम्रो छ, प्रिमियर लुक यस्तो छ एप्पलको लोगो। अनि यहाँ चाहिँ अब यस्तो छ हैन। अब योमा चाहिँ अब धेरै सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्नुपर्ने छ, एकदम राम्रो छ है। यसको ट्र्याक प्याड पनि एकदम राम्रो छ, एकदम सजिलो दिइरह। अनि यो किबोर्डहरू पनि एकदम राम्रो छ। योमा चाहिँ अब मैले जापानमा किने होला चाहिँ जापानिज भाषामा पनि छ। अब यो चाहिँ एकदम अब सिक्नुपर्ने छ, किनकि पहिला मैले चाहिँ विन्डोज ल्यापटप युज गर्थेँ होइन। अब चाहिँ यो म्याकमा चाहिँ एकदम सिस्टम चाहिँ धेरै फरक हुन्छ। अब केही दिन चाहिँ यो राम्रोसँग सिक्न होइन टाइम लाग्छ। अनि अब राम्रोसँग सिकेर अब चाहिँ अरू त त्यस्तै हो, अब भिडियो चाहिँ बबाल हुन्छ यसमा एडिटिङ चाहिँ। योमा चाहिँ 8K video editing हुन्छ, 8K होइन। यो चाहिँ एकदम नयाँ म्याकबुक हो कि M5 cheap भएको, त्यही भएर चाहिँ अब राम्रोसँग सिक्नु पऱ्यो। अनि एकदम भिडियो पनि बबाल बबाल आउँछ अब चाहिँ होइन। अब चाहिँ रेगुलर रुममा चाहिँ भिडियो बनाएर चाहिँ म हालौँ भन्ने प्लानमा छु। हेरौँ अब के कस्तो हुन्छ। प्लान त अब रेगुलर हाल्ने छ, कहिले के हुन्छ कहिले के हुन्छ, त्यही पनि चाहिँ अब रेगुलर हाल्ने चाहिँ म एकदम प्रयास चाहिँ गर्नेछु। फाइनल्ली चाहिँ मैले मेरो ड्रिम ल्यापटप किने भनौँ होइन। अब चाहिँ भिडियोहरू एकदम राम्रो राम्रो बनाउने छु होइन। योमा चाहिँ अब एकदम बबाल काम लाग्ने वाला छ मलाई होइन। यो चाहिँ मेरो अब युट्युबकै फर्स्ट अनबक्सिङ भिडियो हो भनौँ होइन। अब चाहिँ यति नै गरौँ होला। मेरो फर्स्ट अनबक्सिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब चाहिँ लागौँ होला, अब चाहिँ नयाँ नयाँ भिडियो राम्रो राम्रो भिडियो म एभ्री विक चाहिँ ल्याउँछु होइन। अब चाहिँ यति नै बनाउँ होला होइन। अब चाहिँ यही थियो आजको मेरो unboxing video. Thank you for watching. Bye bye.